नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
अब चुनौती त खासै मलाई त्यस्तो लाग्दैन। खालि हामी पहिला जुन हाम्रो सिस्टम चलिरहेको थियो, ऱ्याम्पेन्ट थियो होइन, अब क्ल्यारिटीको कुरामा पनि थिएन, बोर्डको पनि क्ल्यारिटी थिएन, म्यानेजमेन्टको त अब स्ट्रक्चरली केही नै खासै धेरै थिएन होइन। अब उहाँहरू अब election free and fair election भएर उहाँ आउनु भएको छ होइन, भनेपछि उहाँहरूले लिने डिसिजनहरूले नै डिफाइन गर्छ कि फर्दर एक्सन अफ प्लान कस्तो हुने भनेर। र उहाँहरूको लागि चाहिँ यो च्यालेन्जिङ कुरा चाहिँ होइन जस्तो लाग्छ। च्यालेन्ज चाहिँ कहाँ हुन्छ भन्दाखेरि इम्प्लिमेन्टेसन कसरी उहाँहरूले गर्नुहुन्छ भन्ने कुरामा चाहिँ च्यालेन्ज हुन्छ जस्तो लाग्छ मलाई होइन। अहिलेको देखेको बिगेस्ट प्रब्लम मैले भनेको चाहिँ सबै स्टेक होल्डरहरूलाई कसरी म्यानेज गर्ने र त्यो साथसाथै एउटा डिस्ट्रप्टिभ म्यानेजमेन्ट कसरी रिस्टोर गर्ने भन्ने पहिला आउँछ होइन। त्यो डिस्ट्रप्टिभ म्यानेजमेन्ट उहाँहरूले रिस्टोर गरिसकेपछि पहिला जस्तो मेरो विचारमा अब हामी अहिले फोर इयर्स अगाडि र 4 इयर्स पछाडि हेर्दाखेरि हामीले त्यो 4 वर्षमा धेरै चेन्ज भइसकेको छ होइन। अब आफ्नो भिजन मिसन डिफाइन गर्नु पऱ्यो कि नेक्स्ट 4 इयर्स उहाँहरू इलेक्टेड भएर आउनुभएको छ, सबैजनालाई क्ल्यारिटी हुने गरी उहाँहरूले नेक्स्ट 4 इयर्समा उहाँहरूको टार्गेट के हो त। जस्तै अब टिमको हिसाबले भन्यो भने they are very clear कि अब उहाँहरू 2023सम्म खेल्नु छ, ओडिआई रिटेन गर्नु छ, त्यस पछाडि नेक्स्ट टेबल भने जसरी डिफाइन छ नि हाम्रो प्लान्सहरू, त्यसरी नै बोर्डले काम गर्ने हरेक काम जुन गर्छ उसले हरेक एक्सनको चाहिँ अकाउन्टेबिलिटी हुनु पऱ्यो र त्यसको आउटकम हुनु पऱ्यो। त्यो डिफाइन गर्नु चाहिँ गाह्रो छ होइन। उहाँहरूले अब त्यो गरिसके पछाडिबाट त्यो अटोमेटिकली सिस्टमेटिक हुँदै जान्छ। त्यो आउटकम, त्यो भिजिबिलिटी, त्यो पिक्चर मान्छेले देख्नु पऱ्यो। त्यो पिक्चर देख्नलाई सबै स्टेक होल्डरले देख्नु पऱ्यो कि नेपाल क्रिकेटको 4 इयर्सको यो पिक्चर हुनेछ, आज हामी यहाँ छौँ, यो ल्याडर हामी क्रस गरेर 4 इयरमा यहाँ हुन्छौँ भनेर उहाँहरूले यदि सबै स्टेक होल्डरहरूलाई बुझाउन सक्नुभयो भने त्यति ठुलो प्रब्लम चाहिँ हुँदैन। र त्यसमा सिस्टम एउटा क्रिएट गर्नलाई ट्रान्सपेरेन्सी त हुँदै हुन्छ। र अब हामी यस ट्रान्सपेरेन्सीको लागि पहिला जस्तो प्रब्लम पनि छैन, अहिले सबै अटोमेटेड गर्नु न, तपाईँ जिल्लालाई, रिजनलाई अथवा कहाँ गइरहेछ सबै च्यानलिङ ब्याङ्किङबाट गर्नुहोस्, सबै सिस्टम गर्नलाई त प्रब्लमै छैन। जति पनि हुन्छ फाइनेन्सियल पोलिसी बनाएर त्यही अनुसारले कोटेसनहरू लिएर आएर सबै ट्रान्सपेरेन्ट गर्यो, सबै सिस्टमेटाइज गर्यो, सबै IT बेसमा मुभ भयो भने त त्यति ट्रान्सपेरेन्सीको प्रब्लम पनि हुँदैन। सबै कुरा अटोमेटेड गर्न बित्तिकै त ट्रान्सपेरेन्सी अटोमेटिकली आइहाल्छ। र बिगेस्ट च्यालेन्ज अहिले भनेको चाहिँ मैले पर्सनली देखेको चाहिँ अहिले हाम्रो जति स्टेक होल्डर छन्, जस्तै प्लेयर्सहरू बिगेस्ट स्टेक होल्डर भयो, गभर्मेन्ट र आइसिसी, उहाँहरूलाई चाहिँ कन्फिडेन्समा लिनु पर्यो। कन्फिडेन्समा लिने भनेर बोलेर मात्रै कोही कन्फिडेन्समा आउँदैन। उहाँहरूलाई मिसन, भिजन र आफ्नो प्लान र हामी कसरी काम गर्न सक्छौँ भनेर चाहिँ क्लियर पिक्चर देखाइदिनु भयो भने चाहिँ सजिलो हुन्छ। 6-7 महिनामै सबै कुरा इजी हुन्छ जस्तो लाग्छ मलाई। 6-7 महिना चाहिँ 6-7 महिना म्याक्सिमम् 8-9 महिना चाहिँ ट्रान्जिसन लाग्न सक्छ सबै सिस्टमेटाइज गर्नलाई। तर अब पहिलाकै जस्तै ठिकै छ, त्यहीँबाट हामी त्यही सिस्टममा जान्छौँ भने चाहिँ it may take longer, we may not get what we want. होइन, अब उहाँहरू हामी सबैले सिक्ने नै हो होइन, मिस्टेकबाट नफेल भइकन कोही पनि गएर एक्स्ट्राअर्डिनरी रिजल्ट ल्याउन सक्दैन होइन। सो हामी सबै उहाँहरू अथवा म एज अ स्टेक होल्डरकोले भनौँ न, हामी सबैको फेलियर थियो, त्यहीबाट सिकेर त हामीले अब केही नयाँ गर्दैछौँ होइन। सो उहाँहरूले I hope कि उहाँहरूले सिक्नुभयो होला अब जुन जुन मिस्टेक्स हामीले गऱ्यौँ होइन। त्यतिखेर मेरो विचारमा जुन फाइनेन्सियल त्यो थियो त्यतिखेर चाहिँ फाइनेन्स म्यानेजर भन्ने कोही पनि थिएन अथवा सिस्टमेटाइज गर्ने थिएन, एउटा अकाउन्टेन्ट हुनुहुन्थ्यो, उहाँले आफ्नो हिसाबले चलाइरहनु भएको थियो। अब त्यो पछि चाहिँ हामी आइसकेपछि मसँगै फाइनेन्स म्यानेजर अपोइन्ट भइसकेपछि एउटा अडिट आइसिसीले हामीले बुझाएको छ, त्यो अडिटमा प्रब्लम थिएन र हामीले जुन प्रब्लम आउनुभन्दा अगाडि अडिट सकिसकेको अडिट थियो, त्यही दुई तिनवटा कुरामा नमिलेर अडिट फाइनल भएको छैन होइन। त्यो अडिट पनि फाइनल भएपछि त्यसमा धेरै प्रब्लम हुँदैन मेरो विचारमा। अब नेक्स्ट फेजबाट उहाँहरूले नयाँ तरिकाले सबै कुरा नयाँ फ्रेस स्टार्ट गर्न सक्नुहुन्छ। फ्रेस स्टार्ट गर्दाखेरि धेरै सजिलो हुन्छ र्यादर देन त्यो पहिलाको गर्नुभन्दा होइन। पहिलाकोमा उहाँहरूलाई क्यारी ओभर I think धेरै बर्डन पनि छैन, फाइनेन्सियल डेट, फाइनेन्सियल लाइबिलिटी धेरै पनि छैन। जुन अडिट कम्प्लिट गर्ने हो, जुन दुई तिनवटा कुरामा भएको थिएन, म्यानेजमेन्ट कमेन्ट्स यताउति मिलेको थिएन, त्यो फाइनल गर्ने बित्तिकै त्यो अडिट एक्सेप्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यस पछाडिबाट त फ्रेस स्टार्ट गर्नलाई त नयाँ फिस्कल इयरबाटै उहाँहरूले फ्रेस स्टार्ट गर्न सक्नुहुन्छ नि।
सिस्टम पनि हो।
मलाई चाहिँ त्यस्तो लाग्दैन। I think यो त कन्टिन्युटी जुन पहिलाको हामी ब्याक सस्पेन्सन हुनुभन्दा जाँदाखेरिकै कन्डिसनहरू नै उहाँहरूले क्यारी ओभर गर्नुभएको छ। यसमा अर्को पोजिटिभ पोइन्ट मैले देखेको चाहिँ उहाँहरूले एन्टरिम कसरी एन्टरिम एउटा प्लान बनाउने भन्नुभएको छ। अनि I think एन्टरिम प्लान भनेकै कसरी म्यानेजमेन्ट रिस्टोर गर्ने, कसरी फाइनेन्सियली ट्रान्सपेरेन्ट अर्गनाइजेसन बनाउने, त्यसको लागि के के कामहरू क्यानले गर्नुपर्छ भनेर एउटा गाइडलाइन्स जस्तो दिन्छ होला। त्यो भनेको उहाँहरूको लागि हेल्पफुल नै हुन्छ। त्यो गाइडलाइन्स फलो गरेर उहाँहरू यदि प्रोएक्टिभली लाग्नुभयो भने त्यो गाइडलाइन्स पनि पोजिटिभ नै हुन्छ। त्यो हामीले एकचोटि त हो एउटा फाउन्डेसन बनाएर गरेर उनीहरू कन्फिडेन्समा आइसकेपछि त सधैँ कसैले कसैको हेर्दैन, आइसिसीले पनि सधैँ आएर हेर्ने कुरा हुँदैन र हामी जिन्दगीभरि आइसिसीमा रिलाइ गरेर बस्ने कुरा पनि हुँदैन। तर के भने एउटा जुन उहाँहरूले इलेक्सन त भयो, इलेक्सन गर्नलाई 4 वर्ष लगायौँ, फेरि त्यही गाइडलाइन्सहरू उसले अभियसली दिन्छ। त्यो गाइडलाइन्स म छँदा पनि दिएको, त्यो गाइडलाइन्सलाई उहाँहरूले प्रोएक्टिभ भएर आइसिसीले केही भनेको छ भने, आइसिसीले एउटा क्वेसन राखेको छ भने 4वटा विथ एन्सर हामीले उनीहरूलाई गरेर देखाउन सक्यौँ भने प्रोएक्टिभली त्यो गाइडलाइन्सहरूलाई हामीले एकदम सर्ट टाइममा समातेर त्यसलाई करेक्सन गऱ्यौँ भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।